नमस्कार मित्रहरू, म औनिक अज्ञात, औनिक कम्प्युटरमा यहाँहरूलाई हार्दिक स्वागत छ। मित्रहरू, आज हामी फेसबुक एकाउन्टको बारेमा कुरा गर्छौं। आज हामी फेसबुक एकाउन्टलाई कसरी डिएक्टिभेट गर्ने भन्ने बारेमा चर्चा गर्छौं। डिएक्टिभेटको अर्थ के त? डिएक्टिभेटको अर्थ निष्क्रिय गर्नु अथवा बन्द गर्नु हो। हेरौं यो कसरी गर्न सकिन्छ। अब फेसबुकमा लगइन गर्नको लागि सबभन्दा पहिले इन्टरनेट ब्राउजर खोलौं। अब ब्राउजरको एड्रेस बारमा facebook.com type गरौँ। त्यसपछि इन्टर गरौँ। फेसबुकको होम पेज खुलिसकेको छ। अब युजर नेम दिउँ, त्यसपछि पासवर्ड दिउँ, इमेल आइडी, त्यसपछि पासवर्ड पनि भइसकेको छ। अब हामी फेसबुक एकाउन्ट भित्र छिर्नको लागि लगइन गर्छौं। हामी फेसबुक एकाउन्ट भित्र छिरिसकेको छौं। अब माथि यहाँ डाउन एरोको साइन हेर्छौं, त्यसमा क्लिक गरौँ। त्यसपछि सेटिङ्समा क्लिक गरौँ। एकाउन्ट सेटिङ पेज खुलिसकेको छ, जनरल एकाउन्ट सेटिङ। अब यसमा लेफ्ट साइडमा सेक्युरिटी ट्याब देख्न सक्नुहुन्छ, क्लिक गरौँ। सबभन्दा मुनि तपाईले डिएक्टिभेट your account देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। डिएक्टिभेट your एकाउन्टमा क्लिक गरौँ। अब यहाँ नयाँ पेज खुलिसकेको छ। फेसबुकले तपाईलाई एउटा प्रश्न सोध्दैछ, के तपाईले साँच्चै नै आफ्नो एकाउन्ट निष्क्रिय बनाउन चाहनुहुन्छ त? र कारण पनि सोध्दैछ, किन तपाईले आफ्नो एकाउन्ट डिएक्टिभेट गर्न चाहनुहुन्छ? अब यहाँ तपाईहरूले धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। कुनै एउटा अप्सन छानौं। के छानौं भन्दाखेरि I don't understand how to use Facebook। त्यस्तै गरिकन यहाँ तपाई अब तल एउटा चोइस दिएको छ। यदि तपाईले चाहनुहुन्छ कि फेसबुकले तपाईलाई कुनै पनि इमेल नपठाओस् भने यो चोइसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरौँ। त्यसपछि अब तपाईलाई फेसबुकबाट कुनै पनि इमेल आउँदैन। अब यो निलो रङको डिएक्टिभेट लेखेको बटनमा क्लिक गरौँ। अब फेसबुकले फेरि पनि तपाईलाई के तपाईले साँच्चै नै आफ्नो एकाउन्ट निष्क्रिय पार्न चाहनुहुन्छ त भनेर सोधिरहेको छ। अब निलो रङको डिएक्टिभेट now भन्ने बटनमा क्लिक गरौँ। यसरी तपाईको एकाउन्ट डिएक्टिभेट भइसकेको छ। यहाँ म्यासेज आएको छ, your account has been deactivated। अब हेर्नुस्, फेसबुकले भन्दैछ कि तपाईको फेसबुक एकाउन्ट निष्क्रिय भइसकेको छ। यदि तपाईले डिएक्टिभेटेड भइसकेको एकाउन्टलाई फेरि एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाई आफ्नो इमेल एड्रेस र पासवर्ड दिएर फेरि लगइन गर्न सक्नुहुन्छ। लगइन गरौँ। यसरी तपाईको एकाउन्ट फेरि पहिले जस्तै एक्टिभ हुन जान्छ। इमेल एड्रेस टाइप गरौँ, त्यस्तै गरिकन पासवर्ड दिउँ र लगइनमा क्लिक गरौँ। यसरी मित्रहरू एक्टिभ रहेको फेसबुक एकाउन्टलाई डिएक्टिभ बनाउन सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने डिएक्टिभ नै रहन दिन सक्नुहुन्छ, होइन भने तपाईले फेरि पहिला जस्तै डिएक्टिभ एकाउन्टलाई एक्टिभ पार्न चाहनुहुन्छ भने इमेल एड्रेस दिएर पासवर्ड दिएर लगइन गर्न सक्नुहुन्छ र फेरि पहिलेको जस्तै एक्टिभ एकाउन्ट पाउन सक्नुहुन्छ। धन्यवाद। यदि तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै हार्दिक धन्यवाद छ। यदि तपाईले अहिलेसम्म पनि अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेरिरहनु भएको भिडियोको मुनि सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नमस्कार मित्रहरू, म अनिक अज्ञात, अनिक कम्प्युटरमा यहाँहरूलाई हार्दिक स्वागत छ। मित्रहरू, आज हामी फेसबुक एकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने भन्ने बारेमा चर्चा गर्छौं। एकाउन्ट डिलिट गर्नको लागि सबभन्दा पहिले हामीले आफ्नो फेसबुक एकाउन्टमा लगड इन हुनुपर्छ। युजर नेम, त्यसपछि पासवर्ड, लगइन गरौँ। हामी एकाउन्टभित्र छिरिसकेका छौँ। यो हाम्रो फेसबुक एकाउन्ट। माथि अब ताल्चा जस्तो चित्र देख्नुहुन्छ, त्यो ताल्चा जस्तो चित्रमा हामी क्लिक गरौँ। त्यसपछि हामी सर्च आइकन देख्छौँ, सर्च आइकनमा क्लिक गरौँ। तपाईले सर्च बक्स देख्न सक्नुहुन्छ। सर्च बक्समा डिलिट एकाउन्ट टाइप गरौँ। डिलिट एकाउन्ट टाइप गरिसकेको छौँ हामीले। सर्च गर्दैछ। सर्च कम्प्लिट भइसकेको छ। मित्रहरू, सर्च बक्सको मुनि तपाईले देख्नुहुन्छ how do I permanently delete my account, click गरौँ। प्रिय मित्रहरू, यदि तपाईले फेसबुक फेरि प्रयोग गर्न चाहनुहुन्न भने तपाईले सधैँको लागि एकाउन्ट डिलिट गरिदिनु भनेर अनुरोध गर्न सक्नुहुन्छ। एउटा कुरा के बुझ्नुस् भने डिलिट भइसकेको एकाउन्टबाट तपाईले एड गरेको डाटाहरू पाउन सक्नुहुन्न। तर एकाउन्ट डिलिट गर्नुभन्दा पहिले तपाईले राख्नुभएको फोटोज, स्ट्याटस अपडेट्स, ब्याकअप सिस्टममा राख्नुभएको डाटाहरू सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि download a copy of your information लिङ्कमा जानुपर्छ। Download a copy of your informations लिङ्कमा जानको लागि माथि डाउन एरोमा क्लिक गरौँ, त्यसपछि सेटिङमा क्लिक गरौँ। जेनरल एकाउन्ट सेटिङको ट्याब खुलिसकेको छ। सबभन्दा मुनि तपाईले देख्न सक्नुहुन्छ download a copy of your Facebook data. अब तपाईले यसमा डाउनलोड अ कपीमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईले डाउनलोड your informations देख्न सक्नुहुन्छ। यहाँ मित्रहरू तपाईले देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ get a copy of what you have shared on Facebook. तपाईले फेसबुकमा के के सेयर गर्नुभएको छ, फोटोजहरू, स्ट्याटसहरू, अरू कुराहरू, डाटाहरू सबै कुरो तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि स्टार्ट my आर्काइभमा क्लिक गर्नुहोस्। Please re-enter your password. यहाँ तपाईले आफ्नो पासवर्ड दिनुपर्ने हुन्छ। पासवर्ड दिइसकेर सबमिटमा क्लिक गरौँ। ब्याकअप डाटा डाउनलोड गर्नको लागि हामीले रिक्वेस्ट गरिसकेका छौँ। अब हामी स्टार्ट आर्काइभमा क्लिक गर्छौँ। क्लिक गरौँ। डाउनलोड रिक्वेस्टेड, ओके गरौँ। यहाँ डाउनलोड इन्फर्मेसन्स आएको छ। We are gathering your personal archive. We will email you when it is ready. फेसबुकले तपाईका पर्सनल आर्काइभहरू ग्यादरिङ गर्दैछन्। तयारी भइसकेपछि तपाईलाई एउटा मेल आउँछ। हामी मेल चेक गरौँ। अब मित्रहरू फेसबुक एकाउन्टलाई डिलिट गरौँ। फेरि यो ताल्चा जस्तै आइकनमा क्लिक गरौँ, सर्च बक्समा क्लिक गरौँ, डिलिट एकाउन्ट टाइप गरौँ सर्च बक्समा।
How do I permanently delete my account मा क्लिक गरौँ। त्यसपछि let us know लिंकमा क्लिक गरौँ। त्यसपछि डिलिट my account भनेर आउँछ र त्यसपछि डिलिट my account बटनमा क्लिक गर्नुस्। अब पर्मानेन्टली डिलिट एकाउन्ट भनेर एउटा डायलग बक्स एपियर भएको छ। You are about to permanently delete your account, are you sure? फेसबुकले हामीलाई सोध्दैछ के तपाई साँच्ची नै आफ्नो फेसबुक एकाउन्ट सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो फिलअप गर्नुपर्ने हुन्छ। माथिको बक्समा पासवर्ड राखौँ। त्यस्तै गरिकन क्याप्चा देख्न सक्नुहुन्छ। क्यापिटल लेटर र स्मल लेटरको मिक्समा यहाँ क्याप्चा दिएको छ। यो क्याप्चा यो टेक्स्ट बक्समा हामीले टाइप गरौँ। टाइप गरिसकेपछि ओके गरौँ। पासवर्ड मिस्टेक भएछ मित्रहरू, फेरि सही पासवर्ड दिएर त्यस्तै यो क्याप्चा देखिरहेको क्याप्चा टेक्स्ट बक्समा टाइप गरेर हामी ओके गरौँ। पर्मानेन्टली डिलिट एकाउन्ट भनेर म्यासेज आएको छ, ओके गर्नुहोस्। प्रिय मित्रहरू, यसरी हामी आफ्नो एकाउन्ट सधैँको लागि डिलिट गर्न सक्छौँ। तपाईले आफ्नो एकाउन्ट डिलिट गरेको डेदेखि 90 डेज पछि मात्र यो एकाउन्ट कम्प्लिटली डिलिट हुन जान्छ। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यस च्यानलमा इन्टरनेट, कम्प्युटर र मोबाइल सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन् जुन नेपाली भाषामा निशुल्क हेर्न पाइन्छ। तपाईहरूको समय राम्रो रहोस् भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.